च्यानल। आज चाहिँ हामी निउरोको नयाँ आइटम बनाउँदैछौँ। कतिले खानुभयो कतिले खानुभएको छैन। आज चाहिँ हामीले दही निउरो, कडी निउरो, दही हालेर निउरो बनाउँदैछौँ। एकदमै मिठो हुन्छ। हामीले चाहिँ अब निउरो केलाउँछौँ यसलाई, अनि रेसिपीहरू बताउँछु, हेर्नुहोला। पहिला चाहिँ अब हामी निउरोलाई राम्रोसित केलाउँछौँ। मम्मी चाहिँ क्यामेरामा आउन मान्नुहुन्न। केलाउँ। अब हामीले चाहिँ हाम्रो तल खेततिरबाट टिपेर ल्याएको निउरो हो यो। अब यसलाई हामीले चाहिँ राम्ररी केलाउँछौँ अनि अगाडिको प्रोसेस चाल्छौँ। अब निउरो र आलुलाई राम्रोसित पानीमा पखाल्दैछौँ। हामीहरूले चाहिँ आलु प्याज काटेर ठिक्क पारिसकेका छौँ र निउरो पनि केलाइसकेका छौँ। सबभन्दा पहिला चाहिँ अब यसलाई चाहिने मसलाहरू पिसौँ। हामीले चाहिँ लसुन, खुर्सानी र जिरा धनियाँ गरेर पिसेर मसला बनाउँदैछौँ। हामीले चाहिँ कुकरमा बनाइदिन्छौँ। कुकरमा बनाएपछि आलु पनि निउरो पनि छिटै पाक्छ। तपाईँहरूले कराईमा पकाउँदा पनि सक्नुहुन्छ। अरू तरकारी पकाए जस्तै पहिला साग भुटे जस्तै गरेर गर्ने हो। दही पहिला हाल्ने होइन। हामीले चाहिँ यो कुकरमा निउरो पकाउँदैछौँ। मैले कुकर बसालिदिएँ। अब तेल हाल्छौँ। ठिक्क तेल हाल्नु होला। तेल तात्दैछ। तेलमा चाहिँ हामीले यो दही हाल्नु भएको हुनाले मेथी पड्काउँछौँ। मेथी दही हाल्ने चिजमा चाहिँ मेथीको एकदम मिठो टेस्ट आउँछ, त्यही भएर तेल तात्दैछ। निउरोलाई चाहिँ कुकरमै बनाउँदा पनि हुन्छ, एकदम छिटो पनि बन्छ। हाम्रो चाहिँ अब आलु पनि अब पुरानो भइसक्यो, कराईमा पकाउँदा टाइम पनि लाग्छ, पाक्न ढिलो हुन्छ, त्यही भएर हो। मेथी मैले पड्काइदिएँ, मेथी अलिक कालो होस्।
अब यसमा प्याजलाई हालिदिउँ। प्याजलाई चाहिँ हल्का ब्राउन बनाउनु होला। हाम्रो प्याज ब्राउन हुँदैछ। मैले चाहिँ यही तेलमै बेसार फुराइदिँदैछु। अब आलु हालिदिउँ।
कति फेरि गाह्रो छ।
हाम्रो आलु भुटिसकेको छ। अब यसमा हामीले मसला भुटिदिन्छौँ तेलमा। निउरो हालिसकेपछि फेरि निउरोको पानी निक्लिएर मसला भुटिन पाउँदैन, त्यही भएर पहिले आलुमै मसला भुटिदिनु होला। अब निउरो हालिदिन्छौँ। दही हाल्ने हुनाले एक चम्चा नुन हाल्छौँ। तपाईँहरूले चाहिँ दही निउरो बनाउँदाखेरि चाहिँ कढी बनाउँदाखेरिको जस्तै हल्का अम्लो अम्लो दही हाल्दाखेरि मिठो हुन्छ। अब निउरो भुटिसकेपछि चाहिँ थोरै यति अलिकति पानी हालेर सिटी लगाइदिन्छौँ। दही चाहिँ हामी पछि सिटी खोलेपछि हालिदिने हो। मसला पानी अलिकति मात्र हाले जस्तो मात्र गर्छौँ पानी चाहिँ। अनि कति सिटी लाउनुपर्छ र? 2-3 सिटी लगाइदिन्छौँ। तपाईँहरूले कराईमा हो भने चाहिँ भुटी भुटी निउरो आलु पाकिन्जेलसम्म पकाउनु होला। अनि बल्ल लास्टमा हाल्ने हो दही चाहिँ हालेर, दही हालेर बल्ल पकाउनु पर्छ लास्टमा। अब पहिला यसलाई चाहिँ 2-3 सिटी लाउन दिन्छौँ पहिला। अब चाहिँ हामी कुकरको बिर्को खोल्दैछौँ। हाम्रो निउरो चाहिँ पाकिसकेको छ। हामी चाहिँ आलुलाई अलिअलि फुटालिदिन्छौँ।
ग्यास अन गरिदिउँ
पानी हाल्दैन दही।
र यसमा चाहिँ अब हामी दही हालिदिन्छौँ। चलाइदिउँ। अहिले छर्किन दिन्छौँ हामीले। तपाईहरुलाई चाहिँ सुक्खा खान मनपर्छ भने यो चलाई चलाई दहीको पानी सुकाउन सक्नुहुन्छ, नभए यत्तिकै खाँदा पनि खानासित एकदम मिठो हुन्छ। यो छर्किनुपर्छ, यसलाई चाहिँ छर्किन दिउँ। चलाइदिइरहनु होला, किन भन्दा दही फेरि फाट्छ, चलाइरहेपछि दही फाट्न पाउँदैन। चलाई चलाई यो उम्लिने बेलासम्म चलाइदिइरहनु होला। तपाईहरुले चाहिँ तिल हालेर पनि बनाएर खानुभयो होला, यसरी पनि ट्राई गर्नु होला। यसरी पनि एकदमै मिठो हुन्छ यो दही निउरो। तपाईहरुलाई चाहिँ दही निउरो बनाउनु चाहिँ निउरो धेरै लाग्दैन, थोरै निउरो छ भने पनि त्यसबाटै बन्छ। तिल हाल्नेलाई चाहिँ अलि निउरो चाहिन्छ, यसमा चाहिँ दही हाल्ने हुनाले थोरै निउरोबाट पनि तरकारी बनाएर खान सकिन्छ। हेर्नुहोस् त, यो सिठी लाउँदा पनि निउरो हुनै छ, त्यही भएर निउरोलाई सिठी लाउँदा पनि हुन्छ। दही चाहिँ उम्लिन उम्लिन लागेर मङमङती बासना आएको छ। यसरी चलाइदिएपछि झोल चौटा छुट्टिँदैन दहीको। नचलाउने हो भने फेरि झोल एकातिर चौटा एकातिर हुन्छ, त्यही भएर यसरी चलाई चलाई पकाउनु पर्छ। तपाईहरुलाई चाहिँ सुक्खा खान मन छ भने फेरि चलाई चलाई पानी सुक्न, दहीको पानी सुक्न दिनु होला। हामीले चाहिँ रसिलो रसिलो बनाएर खाने हुनाले ग्रेभी बनाउने भएको होला। यसरी गरायौँ। यसलाई चाहिँ निउरो कडी भन्न पनि सक्नुहुन्छ, दही हालेको निउरो भन्न पनि सक्नुहुन्छ। हाम्रो चाहिँ निउरो उम्लियो, अब एकैछिन पकाउँछौँ र निभाइदिन्छौँ। चलाइदिएको हुनाले यसरी दही फाट्न पाएन, राम्रो भयो। दहीलाई चाहिँ हामीले फेटेर हालिदिएका थियौँ। तपाईहरुले चाहिँ घर घिउ मुछ्नुहुन्छ भने त्यसको मोही पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हाम्रो पाकिसकेको छ, यत्तिकैमा निभाउँदा पनि हुन्छ। कम झोल रस खानुहुन्छ भने सुकाइदिँदा पनि हुन्छ। हामी चाहिँ अब निभाइदिन्छौँ। तपाईँहरूलाई चाहिँ यो बनाएर ट्राई गर्नु होला, एकदमै तपाईँहरूले पनि बनाएर ट्राई गर्नु, एकदमै मिठो हुन्छ। म चाहिँ सर्भ गरेर नै देखाउँदैछु। हाम्रो तरकारी एकदमै मिठो बनेको छ। एकचोटि जरुर ट्राई गर्नु होला निउरो गन्थली आउनुभएको बेलामा। तपाईँहरूलाई चाहिँ यो हाम्रो रेसिपी कस्तो लाग्यो बनाएर ट्राई गरेर गर्नुहोला र कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला। यति भन्दै आजको भिडियोहरू चाहिँ यहीँ टुङ्गाउँछु म। Thank you. हेर्नुहोस् त कस्तो हेर्दै खाउँ खाउँ लाग्ने बनेको छ हाम्रो तरकारी। तपाईँहरूले बनाउनु भयो भने पछुतो मान्नु नै हुँदैन, एकदमै मिठो हुन्छ यो। Thank you.